आज हामी यो भिडियोमा एउटा फोरेक्स एकाउन्टदेखि रेडोट पेमा हालेर र रेडोट पेदेखि इसेवामा पैसा ट्रान्सफर गर्छौँ। कति टाइम लाग्छ म तपाईँलाई रियल टाइम देखाउँछु। तपाईँहरूले अहिले स्क्रिनमा मेरो फोन स्क्रिन देखिराख्नु भएको छ, त्यहाँनिर तपाईँले माथि टाइम देख्न सक्नुहुन्छ। हामी त्यो टाइम हेरौँ कति मिनटमा चाहिँ इसेवामा पैसा आउँदो रहेछ भनेर। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म एउटा कुरो के भन्न चाहन्छु भने धेरैजना मान्छेहरूले कमेन्ट गर्नुभएको थियो, मैले अगाडि रेडोट पेको बारेमा हाल्दाखेरि एउटा राम्रो तरिका थियो, त्यो पनि सबै पब्लिक गरेर अब यो पनि हटाउने भयो, यो पनि बन्द हुने भयो भन्नुभयो। मान्छेहरू कतिसम्म सेल्फिस हुन सक्छन्। केही कुरो थाहा छ, केही कुरोले तपाईँहरूलाई हामी जस्तो ट्रेडरहरूलाई सजिलो हुन्छ, फन्ड विथड्र गर्न सजिलो हुन्छ, त्यो कुरो सेयर गरेको राम्रो होला नि त। यसरी कतिन्जेल क्रिमिनल जस्तो लुकेर काम गर्नुहुन्छ। जति धेरै यस्तो मान्छेहरू छन् भन्ने थाहा हुन्छ त्यति यसको लागि ल भन्छ। त्यही भएर यस्तो खालको माइन्डसेट नराख्नुहोस्। केही कुरो आउँछ, केही कुरोले कसैलाई हेल्प हुन्छ भने त्यो कुरो सेयर गरेको राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको विचार के छ यसमा? र अब हामी भिडियो स्टार्ट गरौँ। तपाईँले अहिले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो मेरो एक्नेसको एउटा एकाउन्ट हो। म यहाँनिर अब के गर्छु भने यहाँदेखि म मेरो रेडोट पे भन्ने वालेटमा चाहिँ म पैसा हाल्छु। अब पैसा हाल्नुभन्दा अगाडि तपाईँहरूले के गर्नुहुन्छ भने डाइरेक्ट विथड्र थिच्नुभयो भने यहाँनिर आजकल अप्सनहरू त्यस्तो डाइरेक्टली अप्सनहरू त्यस्तो आउँदैन। तपाईँले टिआरसी भनेर थिच्नुभयो भने फ्रम एकाउन्ट भन्दाखेरि यहाँनिर TRC20 भनेर देखाउँछ। मतलब तपाईँको क्रिप्टो वालेटमा चाहिँ सुरुमा तपाईँले पैसा हाल्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले ट्रान्सफरमा थिच्नुपर्छ। ट्रान्सफरमा थिचिसकेपछि बिटविन your एकाउन्टमा थिच्नुपर्छ। तपाईँले त्यति गरिसकेपछि तपाईँले यहाँनिर फ्रम एकाउन्टमा आफ्नो MT5 भनेर देख्नुहुन्छ, यो चाहिँ तपाईँको एकाउन्टमा। त्यसपछि तपाईँले टु एकाउन्ट गर्दाखेरि यहाँनिर तपाईँहरूले क्रिप्टो वालेट USDT TRC20 भनेर सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि तपाईँले कति एमाउन्ट हाल्न खोज्दै हुनुहुन्छ। अब मैले यो भिडियोको इक्जाम्पलको लागि म 200 USD मेरो रेडोट पेमा हाल्छु। अब रेडोट पेमा म के गर्छु भने 100 USD म इसेवामा लिन्छु र 100 म ब्याङ्क एकाउन्टमा लिन्छु होइन। यति गरिसकेपछि यहाँ कन्टिन्यू भनेर थिच्नुपर्छ हामीले। TRC20 भन्ने आफ्नो वालेटमा ट्रान्सफर हुन्छ। ट्रान्सफर भइसकेपछि मात्र हामीले अब यहाँ विथड्र थिच्नुपर्छ। विथड्र थिचिसकेपछि अब यहाँनिर TRC20 भनेर सेलेक्ट गर्नुपर्छ। त्यसपछि फ्रम एकाउन्ट गर्नुपर्छ। यहाँ अब स्टिल यहाँ पैसा लोड भएको छैन है, एकछिन टाइम लाग्छ होला, एकछिन रिफ्रेस गरौँ। र अब चाहिँ क्रिप्टो वालेटमा आइसक्यो 200 USD भनेर। हामीले रिडोट पेमा हाल्नको लागि चाहिँ के गर्नु पर्यो भने रिडोट पेको यहाँनिर डिपोजिट भन्ने अप्सन हुन्छ। यहाँ तपाईँले आएपछि देख्नुहुन्छ डिपोजिट भन्ने अप्सन छ। तपाईँले यहाँ प्लसमा क्लिक गर्नु। त्यसपछि तपाईँहरू के डिपोजिट गर्न कोसिस, तपाईँहरू के डिपोजिट गर्न गइरहनु भएको छ त? USDT हो होइन, USDT click गर्ने। त्यसपछि यहाँनिर बाई क्रिप्टो भनेर चाहिँ हामी बाई गर्ने होइन, हामी ओन चेन युज गर्छौँ। अब यहाँनिर हामी के सेलेक्ट गर्छौँ भने TRX भन्ने चुज गर्छौँ, जहाँनिर चाहिँ ट्रोन TRC20 लेखिरहेछ, हामी त्यो क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर वालेट एड्रेसहरू आउँछ है। मैले चाहिँ अब मेरो प्राइभेसीको लागि मैले यहाँनिर ब्लर गरेको छु, तपाईँहरूलाई देखिहाल्नुहुन्छ तपाईँको जानुभयो भने। त्यसपछि तपाईँहरूले मुनि जुन छ एउटा एड्रेस भनेर लेखेको, नेटवर्क त भइहाल्यो, त्यसपछि मुनि एड्रेस भनेर लेखेको हुन्छ। एड्रेसमा तपाईँहरूले थिच्नु र त्यो कपी गर्नु। कपी भइसकेपछि तपाईँहरू अब यता फेरि एक्नेसमा आउनु। एक्नेसमा आइसकेपछि टु एक्सटर्नल वालेट भनेर लेखिरहेको छ, हामीले त्यहाँ कपी गर्छौँ। र म चाहिँ जहिले पनि के गर्छु भने लास्टको एउटा लेटर छ जुन, त्यो म डिलिट गर्छु र फेरि लेख्छु ताकि कन्फर्म होस् कुनै पनि पछाडि ग्याप छैन भनेर है। त्यति गरिसकेपछि म अब कति हाल्ने हो, म त्यति नै थिच्छु, 200 हो, USDT हो। त्यसपछि म कन्टिन्यू थिच्छु। कन्टिन्यू थिचिसकेपछि एकचोटि कन्फर्मेसन माग्छ, हामी कन्फर्म थिच्छौँ। तपाईँले यदि टु स्टेप भेरिफिकेसन माग्नु भएको छ भने यसरी कन्फर्मेसन माग्छ तपाईँको एपमा। अब यति भइसकेपछि वालेटबाट रिडोट पेमा जान्छ। अब कति टाइम लाग्छ हामी त्यो पनि हेरौँ, तर धेरै टाइम लाग्छ जस्तो लाग्दैन मलाई। क्रिप्टो प्रोसेसहरू प्रायः फास्टै हुन्छन्, तर पनि हामी हेर्न सक्छौँ टाइम अहिले कति भएको छ, 9:55 छ होइन। मैले 9:55मा प्रोसेस गरेँ, कति टाइम लाग्दो रहेछ त्यहाँदेखि यहाँ आउन हामी हेरिहाल्छौँ। अहिले यहाँनिर हेर्ने हो भने प्रोसेसिङै देखाइरहेको छ होइन, प्रोसेसिङ भइरहेको छ। हामी हेरौँ कति टाइम लाग्छ। 1 मिनट चाहिँ कटिसक्यो होइन। 9:55मा सुरु गरेको थियौँ हामीले, 9:55 भयो, 9:56 भयो। अब यो प्रोसेस भनेको कहिलेकाहीँ छिटो हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ होइन। तपाईँहरू कहिलेकाहीँ एकदम फास्ट पनि हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ। अब कुन समयमा गरियो, कुन बेला गरियो त्यसले पनि फरक पर्छ है। हाम्रो 2 मिनट कटिसक्यो होइन, अझै पनि प्रोसेसिङ देखाइरहेको छ। Processing time maybe up to 15 minutes लेखिरहेको छ। रिडोट पेको बारेमा मैले डिटेली अगाडि भिडियो बनाइसकेको थिएँ होइन, बनाइसकेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र रिडोट पेको तपाईँ यदि रिडोट पे चलाउन चाहनुहुन्छ, एकाउन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई मुनि डिस्क्रिप्सनमा छोडिदिन्छु यसको लिङ्क, तपाईँले त्यहाँ क्लिक गरेर रिडोट पेको एप डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँहरू यसरी युज गर्न सक्नुहुन्छ। रिडोट पेको चाहिँ मैले रिसेन्टली हेरेँ होइन, रिडोट पेमा चाहिँ एउटा अप्सन्स रहेछ, भनौँ दुईवटा अप्सन्स रहेछ।
ई सेवा पनि अप्सन रहेछ र लोकल ब्याङ्क भन्ने पनि अप्सन रहेछ। भनेपछि हामीले स्विफ्टबाट हाल्नु परेन, हाम्रो ब्याङ्कमा युएसडी भएर आउँदैन, एनपिआर नै भएर आउँछ। मतलब जति पनि हामीले विथड्र गर्न खोज्दैछौँ यो इन्टरनल्ली नै हुन्छ, बाहिरबाट पैसा चाहिँ आउँदो रहेनछ। जसरी हामी पहिला त्यो डिल भन्ने वेबसाइट थियो, डिल भन्ने ठाउँबाट हामी लिन्थ्यौँ पहिला, हामी पर्फर्मदेखि डिलमा, डिलदेखि डाइरेक्ट लोकल ब्याङ्कमा जसरी आउँथ्यो त्यही सिस्टम रहेछ। र मैले त्यहाँनिर हेर्दाखेरि रेडोट पेमा हेर्दाखेरि प्रोसेसिङ टाइम 5 मिनट भनेर देखाइरहेको थियो। त्यही भएर कति मिनट लाग्छ हामी त्यो सबै कुरो हामी यस भिडियोमा अहिले हेर्छौँ। तर सुरुमा रेडोट पेमा चाहिँ यो पैसा पुग्नु पऱ्यो है। स्टिल प्रोसेसिङ देखाइरहेको छ। हामीले 55मा गरेको भनेपछि 4 मिनट भइसक्यो है। अब तपाईँले यहाँ मुनि हेर्न सक्नुहुन्छ डिपोजिट 200 USDT pending भनेर लेखिरहेको छ। भनेपछि डिपोजिट भयो, सक्सेसफुली डिपोजिट भयो। यानि कि तपाईँले हेर्न सक्नुहुन्छ डिपोजिट सक्सेसफुल भनौँ होइन, भनेपछि 4 मिनट लाग्यो। टोटल 4 मिनटमा चाहिँ तपाईँको फन्ड एक्सनेसदेखि रेडोट पेमा आयो। अब हामी यहाँ के गर्छौँ भने हामीलाई यो पैसो विथड्र गर्नु छ होइन। विथड्र गर्नु छ भने हामी के गर्छौँ भने सेन्ड भन्ने अप्सन जान्छौँ। सेन्ड भन्ने अप्सनमा गएपछि यहाँनिर अप्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ, इन्टरनल ट्रान्सफर र सेन्ड ग्लोबली छ। इन्टरनल ट्रान्सफर भनेको चाहिँ तपाईँले एउटा रेडिट युजरलाई पठाउन सक्नुहुन्छ, यो हाम्रो को कुरो भएन। हामी के गर्छौँ भने सेन्ड ग्लोबली भन्ने अप्सनमा क्लिक गर्छौँ। सेन्ड ग्लोबली भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामी कति सेन्ड गर्ने त त्यो पहिला हामीलाई थाहा हुनु पऱ्यो। हामी कति गर्छौँ भने मैले अघि भनिहालेँ, म 100 USD होइन, 100 USD म केमा हाल्छु, ई सेवामा हाल्छु र 100 USD म ब्याङ्क एकाउन्टमा हाल्छु। 100 USD भनेपछि लगभग 49.50 हुँदो रहेछ, 1 USD भनेको 1 USD। अब यहाँ इन्क्लुड फी लेखिरहेको छ। यो भनेको चाहिँ अहिले यो फी यति काट्छ भनेको होइन। यो भनेको चाहिँ के भने यदि तपाईँले स्विफ्ट युज गर्नुभयो भने हो, तर हामी स्विफ्ट युज गर्दैनौँ। अब यहाँनिर तपाईँ यति गरिसकेपछि कन्टिन्यू थिच्नु। कन्टिन्यू थिचिसकेपछि यहाँनिर स्विफ्ट लोकल ब्याङ्क ट्रान्सफर भन्ने छ। अब लोकल ब्याङ्क के छ भने सोमन एल्स माइसेल्फ भन्ने छ। म माइसेल्फ, म आफैलाई पठाउन कोसिस गरिरहेको छु है त। अब यहाँनिर के छ अप्सन हेर्नु है, हामी USD हाल्न खोजेको होइन, हामी के हाल्न खोजेको NPR। तपाईँले NPR खोज्नुभयो भने यहाँ NPR छ है, रेडोट पेमा NPR रहेछ। त्यही भएर यो एकदम राम्रो हो। अब तपाईँले यहाँ हेर्नु, अब हामी लोकल ब्याङ्क हाल्दैनौँ अहिले हामी ई सेवा मात्रै हाल्छौँ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ई सेवा लेखिरहेको छ। अब ई सेवाको लागि कति छ, 2 USD fee लाग्छ भनिरहेको छ। सेन्ड इन्स्ट्यान्टली भनेको छ, कतिको इन्स्ट्यान्टली आउँछ त्यो हामी अहिले हेर्छौँ। तपाईँले टाइम हेर्नु होला, 10:01 भएको छ है। अब म यहाँनिर मेरो ई सेवाको फोन नम्बर हाल्छु। ई सेवाको म हालेर यहाँ सेभ थिचिदिन्छु। This recipient is already in your list, same भनौँ, अलरेडी इन your list भन्दैछ होइन। हेरौँ के भयो, मैले अलरेडी लिस्टहरू सेभ गरेको थिएँ, त्यही भएर यस्तो आयो है। अब यहाँनिर तपाईँले सक्नुहुन्छ मेरो यो दुइटा छ, माथि एउटा ब्याङ्क एकाउन्टको छ, एउटा मुनि ई सेवाको छ। म ई सेवामा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले के देख्न सक्नुहुन्छ भने मुनि फिज हेर्नुहोस्, 100 USD पठाउन कोसिस गरिरहेको छु म। फी कति लाग्ने रहेछ, 2.14 USD लाग्ने रहेछ USDT। Rate कति रहेछ भने 1 USD rate 151 NPR लाग्ने रहेछ। रिसिपिएन्ट गेट्स 14,779.79 भनेको छ है। टाइम कति लाग्छ भनेको छ, युजली विदिन 5 मिनट्स भनेको छ। अब हेरौँ हामी 10:02 भइरहेको छ, कन्फर्म थिचौँ हामी। अब यी डिटेल्सहरू तपाईँले हाल्नुपर्ने हुन्छ, आफ्नो नाम, एड्रेसहरू होइन, पर्सनल इन्फर्मेसन यी छँदैछ, तपाईँले सर भर्नु होला। म तपाईँहरूलाई कसरी एड्रेस भर्ने त्यो अब तपाईँको एड्रेस के छ त्यो तपाईँले यहाँ भर्नु होला। त्यसपछि सेभ थिच्नु, सेभ भइसक्यो। त्यसपछि हामी कन्फर्म फेरि थिच्छौँ, लोड हुँदैछ, हामी हेरौँ। अब यहाँ कुनबाट पे गर्ने भन्दैछ होइन। अब क्रेडिट त छैन हामीसँग, हामीसँग ब्यालेन्स छ। हाम्रो ब्यालेन्स कति छ, 207 USD छ। त्यही भएर हामी कुनबाट पे गर्न कोसिस गरिरहेको छौँ भने हामी हाम्रो ब्यालेन्सबाट पे गर्न कोसिस गरिरहेको छौँ। त्यही भएर हामी पे थिच्छौँ। पे थिचेपछि तपाईँले भेरिफाई गर्नु भन्छ, तपाईँको जुन एउटा तपाईँले के राख्नुभएको छ लक फोन स्क्रिन तपाईँले राख्नुहुन्छ। त्यसपछि अब यहाँ हेर्नु यी के भन्छ भने payment receive account record add the required info to complete your transfer or fund will be refunded within time. अब यहाँनिर कम्प्लिट आउन क्लिक गरौँ, के सोध्छ हामीलाई, this recipient is my भन्दैछ। अब तपाईँको रिसिपिएन्ट को भनेर मैले अब मेरै हालेको छु, अब को भन्नु होइन, फ्रेन्ड लेखिदिउँ। रिजन फर ट्रान्सफर भन्दैछ, Family support, salary, service charge, education भनेको छ। अब कुन एउटा मध्ये कुनै एउटा गर्न सेलेक्ट गर्न सक्नुहुन्छ। फ्यामिली सपोर्ट थिचिदिउँ। अब यहाँनिर चाहिँ बल्ल चाहिँ प्रोसेस कम्प्लिट भयो। तपाईँको सबसे सुरुमा पेमेन्ट रिसिप्ट भन्यो, त्यसपछि हामीले एडिसनल इन्फर्मेसन प्रोभाइड गऱ्यौँ, त्यसपछि bank processing within 5 minutes भन्दैछ। अब हामी त्यो हेरौँ। अब तपाईँले यहाँ डिटेल्स पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर म केही चिजहरू ब्लर गरिरहेको छु तपाईँहरू मेरो सेक्युरिटी पर्पजको लागि। तपाईँले के हेर्न सक्नुहुन्छ भने मैले टोटल कति रिक्वेस्ट गरेको छु भने 100 USDT हो, त्यहाँमध्ये फी 2.14 USDT हो, त्यहाँनिर रेट यति लाग्ने रहेछ। त्यसपछि रिसिपेन्टले कति भेट्छ भनेर यहाँ एनपिआरमा पनि कन्भर्ट गरेर देखाएको छ। अब यहाँनिर स्टेटस हेर्दाखेरि के छ, ब्याङ्क प्रोसेसिङ हुँदैछ। अहिले मैले रिक्वेस्ट पठाएँ, मैले मेरो ई सेवामा यति पैसा म लोड गर्न कोसिस गरिरहेको छु, युजली 5 मिनट लाग्छ भनिरहेको छ। अब हामी हेरौँ है त।
कति मिनट लाग्छ। मैले स्टार्ट गर्दाखेरि लगभग 10 बजेर 4 मिनट समथिङ थियो। 10:09सम्ममा प्रोसेस हुन्छ हुँदैन हामी हेरौँ। युजली 5 मिनट भनेको छ। यो ट्रान्सफर हेज बिन कम्प्लिट भनौँ, पेड भयो है भन्दैछ है, ट्रान्सफर भइसक्यो भन्दैछ यहाँनिर। हेर्नु त है, यहाँबाट ट्रान्सफर कम्प्लिट भन्ने बित्तिकै मेरो ई सेवामा नोटिफिकेसन आयो। हेर्नु त, यति पैसा रिसिभ भयो भनेर। अब मैले मेरो ई सेवा खोल्छु, यति पैसा रिसिभ भयो भन्दैछ है। From eSewa money transfer private limited in your eSewa Khalti eSewa account भन्दैछ। एकचोटि म अब ई सेवा खोल्छु, ई सेवामा के देखाउँदो रहेछ, कसले पठायो भनेर देखाउँछु, हेरौँ है त। अब यहाँनिर म स्टेटमेन्ट हेर्छु। स्टेटमेन्टमा money transfer from eSewa money भन्दैछ। कति आएको छ हेर्नु, ठ्याक्कै त्यति नै आएको छ, 14,778.81 आएको छ। अब यहाँनिर चाहिँ पठाउने ब्याङ्क कुन हो भन्दाखेरि चाहिँ eSewa load from Nabil bank भनेर लेख्दो रहेछ क्या। तपाईँको जति पनि यो ई सेवाकोबाट जस्तै अगाडि मैले जुन स्किलबाट पैसा पठाएको थिएँ त्यहाँ पनि नबिल ब्याङ्कै लेखेको थियो। त्यसपछि मैले यहाँबाट पठाउँदा पनि नबिल ब्याङ्कै लेखिरहेको छु। नबिल ब्याङ्कसँग चाहिँ त्यो इन्टरनल्ली त्यसरी मिलाएको छ जस्तो लाग्छ मलाई। तपाईँले के देख्न सक्नुहुन्छ भने सबै कुरो यहाँ कुनै चाहिँ पनि सेटी छैन। यहाँ हेर्नु है, रिमार्क्समा के छ भने ट्रान्स कनेक्ट ई सेवा लोड भएको हो, डिफल्ट कसले पठाएको भन्दा ई सेवा ब्याङ्कले अरे, source bank name eSewa money transfer private limited भनिरहेको छ, सेन्डर नेम आस्तिक कार्की, मैले नै पठाएको हो नि त मेरो त्योबाट होइन त। अनि यहाँ के छ, load by load at the rate Nabil bank लेखिरहेको छ, एमाउन्ट लेखिरहेको छ, ट्रान्जेक्सन कोड लेखिरहेको छ। यहाँनिर कुनै पनि रेडोट पे युएसडिटी भनेर कतै केही मेन्सन गरेको छैन। त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ ई सेवाबाट यसरी आयो। 5 मिनट लाग्छ भन्थ्यो, 5 मिनट लागेन होइन, 10:05देखि सुरु गरेको थियौँ हामीले, 5, 6, 7 भनेपछि 2 मिनटमै आइदियो, इन्स्टेन्टली छ। अब हामी यो रिडोट पेबाट ब्याङ्कमा हाल्न कोसिस गर्छौँ, ब्याङ्कमा कति मिनटमा आउँछ त्यो पनि हेर्छौँ है त हामी। अब हामीसँग यहाँनिर कति छ ब्यालेन्स, 107 छ, हामी 100 हाल्छौँ। यहाँनिर 200 डिपोजिट गरेको थिएँ मैले, यति ट्रान्सफर गरेँ, आइसक्यो मेरो ई सेवामा है। त्यसपछि फेरि म के गर्छु, अब यहाँ सेन्ड थिच्छु। सेन्ड थिचिसकेपछि म कति हाल्ने कोसिस गर्दैछु, 100 थिच्छु, कन्टिन्यू थिच्छु। त्यसपछि यहाँनिर अब मैले भ्यू अल रेसिपेन्ट मैले अब नामहरू सेभ गरेको छु नि त त्यहाँनिर, हामी त्यो गर्छौँ है। अघि हेर्नु, फेरि तपाईँलाई म फेरि देखाउँछु। यति गरिसकेपछि कन्टिन्यू थिच्नु। कन्टिन्यू थिचेपछि यहाँनिर अब धेरै कुराहरू आउँछ, अल माइसेल्फ सोमन भनेर, तर मैले अलरेडी सेट गरिसकेको छु मेरो ब्याङ्क एकाउन्ट। सेट गर्नु आउँदैन भने पनि यहाँ एड रेसिपेन्ट गर्ने, लोकल ब्याङ्कमा जाने, माइसेल्फ गर्ने, त्यसपछि यहाँ युएसडीको ठाउँमा एनपिआर सेलेक्ट गर्ने। एनपिआरमा क्लिक गरिसकेपछि अब यहाँनिर ब्याङ्क नेम भनेर सोध्छ। यहाँ नेपालको सबै ब्याङ्कको लिस्ट छ यहाँ। तपाईँले कुनै एउटा ब्याङ्क छान्ने, एकाउन्ट नम्बर हाल्ने, सेभ गरिदिने। मैले अलरेडी सेभ गरिसकेको छु, त्यही भएर यहाँनिर आइरहेको छ। म फेरि तपाईँलाई एकचोटि देखाउँछु। यहाँनिर 100 युएसडी लेख्नुहुन्छ, त्यसपछि तपाईँले कन्टिन्यू थिच्नुहुन्छ। कन्टिन्यू थिचेपछि यहाँनिर केही देखाएको हुँदैन। हामी के गर्छौँ भने भ्यू अल रेसिपेन्ट भन्ने अप्सन छ मुनि, हामी त्यहाँ क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर देखाउँछ, मैले यहाँ ई सेवा र एउटा ब्याङ्क एकाउन्ट जो हालेको छु। यो ब्याङ्क चाहिँ कुन हो भने नबिल ब्याङ्क हो है। धेरैजनाले अगाडिको भिडियोमा नबिल ब्याङ्कमा निकालेर देखाउनु भन्नुभएको छ। अब त्यो स्क्रिनमा भन्नुभएको हो होइन, अब स्क्रिनमा भने पनि यो भने एउटा कुरो एउटै नै हो, तर म स्क्रिनमा पनि तपाईँलाई देखाउँछु नबिलमा निकालेर। अब यहाँ हेर्नु, म मेरो यो ब्याङ्कवाला अप्सनमा क्लिक गर्छु। अब ब्ल्याङ्कवालामा पनि के भन्दैछ भने युजली विदिन 5 मिनट्समा आउँछ है भनिरहेको छ है त। अब हामी यहाँ हेरौँ एकचोटि फेरि हाम्रो रेट के लागिरहेको छ, अहिले सेम छ, इन्क्लुड फी कति छ, 2.14 USDT नै लेखिरहेको छ। म यहाँ अब कन्टिन्यू थिच्छु। अब कन्टिन्यू थिचेपछि अब फेरि यहाँनिर प्रोसेस सबै देखायो, कति पैसा आउँछ, कति के आउँछ भनेर सबै देखायो। अब फेरि म कन्फर्म थिच्छु। कन्फर्म थिचेपछि कुन ब्यालेन्सबाट काट्ने भन्दा चाहिँ अहिलेको सेम प्रोसेस हो है। हामीले सिर्फ ब्याङ्कमा त सेलेक्ट गरेको छौँ यहाँ। अब यहाँ पे थिच्छौँ, फेरि भेरिफाई भन्छ, तपाईँको के छ आफ्नो फोनको लक हाल्नु। अब यहाँनिर सेम अहिलेको प्रोसेस छ है, कम्प्लिट now भन्दैछ। अब यहाँनिर मैले कम्प्लिट गर्नु पऱ्यो। यहाँनिर चाहिँ रिसिपिएन्ट रेसिडेन्टियल एड्रेस भन्दैछ, तपाईँले आफ्नो एड्रेस हाल्नु होला है। मैले यति हालिसकेँ होइन, आफ्नो मैले डिटेल भरिसकेँ। मैले यहाँनिर अब हाइड गरेको छु मेरो प्राइभेसी मैले नहोस् भनेर है। त्यसपछि म नेक्स्ट थिच्छु। नेक्स्ट थिचेपछि this recipient भनेर सोध्दैछ। मैले अब अघि सोमन एल्स भनेर चाहिँ सेभ गरेको छु, त्यही भएर सोध्दैछ। माइसेल्फ गर्दाखेरि सायद सोध्दैन पनि होला है, तपाईँले त्यो ट्राई गर्नु। अब मैले चाहिँ त्यो भइहाल्यो, फेरि गर्ने कुरो भएन। एड्रेस हालिरहेको छु मैले, किनकि मैले अघि यहाँनिर सेभ गर्दाखेरि सोमन एल्स भनेर सेभ गरेको छु। मैले माइसेल्फ भनेर सेभ गर्नु पर्थ्यो। माइसेल्फ भनेर सेभ गर्नुभयो भने चाहिँ यो कुरोहरू सोध्दैन होला, किनकि अलरेडी यहाँनिर तपाईँको एड्रेसहरू सबै सेभ नै हुन्छ रेडोट पेमा, त्यही भएर तपाईँले बारम्बार हाल्नु पर्दैन। मैले चाहिँ सोमन एल्स भनेर क्लिक गरेँ। सोमन एल्स भनेर क्लिक गरे पनि पैसा चाहिँ मैले मेरै ब्याङ्कमा हालिरहेको छु। यदि तपाईँले अरू कसैलाई पठाउन खोज्दै हुनुहुन्छ भने पनि मिल्ने रहेछ भन्ने कुरो बुझियो है त यहाँनिर। अब यहाँनिर चाहिँ म जस्ट फर्मालिटीको लागि त भर्दैछु, यहाँ को हो के हो भनेर सोध्दैछ, कसलाई पठाउन खोजेको किन पठाउन खोजेको भनेर सोध्दैछ, तर मैले यो मलाई नै पठाउन खोजेको हो। यदि तपाईँले कसैलाई पठाउन खोज्दै हुनुहुन्छ भने चाहिँ यो सोध्छ जस्तो लाग्यो मलाई। अब माइसेल्फ मैले आफैलाई पठाउन खोज्दैछु भने चाहिँ के हुन्छ भनेर चाहिँ त्यो सायद अब यो भिडियोमा भएन, तपाईँहरूले आफैले ट्राई गर्नु, आफूले डिपोजिट गर्ने बेला चाहिँ माइसेल्फ भनेर ट्राई गर्नु र के भयो गर्नु त्यो चाहिँ कमेन्टमा लेखिदिनु है त। मैले चाहिँ यहाँ सोमन एल्स भनेर लेखेकोले मलाई यहाँ यो कुरोहरू सोध्दैछ, कन्फर्म गर्न लाउँदैछ। अब यति गरिसकेपछि अहिलेकै सेम प्रोसेस छ है, अहिलेकै सेम प्रोसेस छ। एक्सन भइसक्यो, मैले गरिसकेँ, को हो त्यो मान्छेले म कसलाई पठाउन खोज्दैछु भनिसकेँ होइन। अब त्यो भने पनि मैले मेरै मान्छे मेरै खातामा पठाएको हो। सायद के हुन्छ भने तपाईँले यदि माइसेल्फ भनेर पठाउनु भयो भने चाहिँ यहाँ पेमेन्ट रिसिभ भन्छ र त्यसपछि एक्सन रिक्वायर्डमा चाहिँ आफ्नो एड्रेस हाल भनेर लेख्छ होला र यहाँनिर तपाईँको एड्रेस अलरेडी सेभ हुन्छ, तपाईँले सेभ मात्रै थिच्नुपर्छ होला है त। कुरोकानी त्यस्तो हो। अहिले यहाँ हेरौँ, अब अघि 2 मिनटमा आइसकेको थियो ई सेवामा, अब हामी ब्याङ्क एकाउन्टमा हेर्छौँ कति मिनटमा आउँछ। युजल्ली विदिन 5 मिनट्स भनेको छ है त। अहिले कति बजिरहेको छ, 10:13 भइरहेको छ। हामी हेर्छौँ कति मिनटमा आउने रहेछ। युजली 5 मिनट भनेको छ भने 5 6 7 8 भनेपछि 10 बजेर 18 मिनटसम्म आउँछ कि आउँदैन हेर्छौँ। यदि भिडियो चाहिँ यहाँसम्म तपाईँहरू यदि भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला है त। यदि तपाईँहरू एप्रिसिएट गर्दै हुनुहुन्छ मैले पनि यो भिडियो बनाएको कुराहरू, यो कुराहरू तपाईँलाई म सेयर गर्दैछु भने एउटा सपोर्ट देखाउनलाई एउटा लाइक चाहिँ थिचिदिनु होला। र यदि रिडोट पे तपाईँहरू एकाउन्ट बनाउन चाहनुहुन्छ, यसरी पैसा तपाईँहरू विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मुनि मैले छोडिदिएको छु लिङ्क, त्यहाँबाट क्लिक गरेर यो एप डाउनलोड गर्न सक्नुहुन्छ। र अब अर्को कुरो के आयो भने धेरैजना सेडी मान्छेहरू, ह्याकरहरू, स्क्यामरहरूले पनि यो तरिका युज गर्न सक्छन्। त्यो मान्छेहरूलाई सिकाउने मेरो गोल होइन। मैले मेरो जुन साथीहरू, जुन मेरो भ्युवर्सहरू छन्, जुन हार्डवर्किङ ट्रेडरहरू छन्, उनीहरूलाई विथड्रमा प्रब्लम आइरहेको हुन्छ प्रायः जसो, उहाँहरूको सजिलोको लागि मैले यो गरेको हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी मेसेज आयो मलाई, ब्याङ्कबाट मेसेज आयो यहाँनिर ट्रान्सफर सक्सेसफुल भनौँ, यहाँ ट्रान्सफर सक्सेसफुल पनि भइसक्यो। त्यसपछि मलाई मेसेज आयो, डियर कस्टमर your यति account has been deposit by यति भनौँ। भनेपछि हामीले के बुझ्न सक्यौँ भने विदिन कतिमा गरेको हामीले 10देखि 13 भनेपछि यहाँ त झन् 1 मिनटमा त लाग्यो। 1 मिनटमा ब्याङ्कमा आयो, 2 मिनटमा ई सेवामा आयो। भनेपछि यो अप्सन कतिसम्म राम्रो रहेछ त, कतिसम्म फास्ट हुँदो रहेछ त। हामीहरू स्विफ्टमा किन हाल्ने होइन, युएसडी भएर आउँछ, ट्याक्स काट्छ भन्ने कुरो हो। त्यो भनेको तपाईँले ट्याक्स तिर्नुभयो, राम्रो कुरो हो। तर यो पनि एउटा वे रहेछ भनेर मैले चेक गर्नलाई मात्र हो। म यो तरिकाले निकाल्दिनँ थिएँ, तर अब युजली मैले यो फर्स्ट टाइम निकाल्दैछु, यो तपाईँहरूलाई मैले भिडियोमा देखाउँदैछु, यो फर्स्ट टाइम हो, चेक गर्नलाई मात्र हो। किनकि एकजनाले कमेन्ट गर्नुभएको थियो रिडोट पेमा त्यो अप्सनहरू छ, चेक गरेर एउटा भिडियो बनाउनु भन्नुभएको थियो र मैले तपाईँलाई देखाएँ है त। नबिल ब्याङ्कमा यी मेसेज आइसक्यो, नबिल ब्याङ्क अलर्ट भनेर। म तपाईँहरूलाई मेरो ब्याङ्कको एपमा देखाउँछु, स्टेटमेन्ट नै देखाउँछु। तपाईँहरूले अहिले मेरो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु है 14,700 यति भनेर आएको छ। अब यहाँ ब्याङ्कमा चाहिँ के छ भने ब्याङ्कमा त्यस्तो कसले पठाएको के पठाएको त्यसरी हेर्न मिल्दैन। अब अरूको मेरो मुनिको ट्रान्जेक्सनहरू तपाईँले हेर्नुहुन्छ भने यहाँनिर नम्बर सम्बर के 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 लेखेको हुन्छ, एटिएम विथड्र यताउता होइन, यता फोन पे भनेर लेखेर, तर यहाँ चाहिँ 7 आइरहेको छ भनेपछि अब यो पैसोको चाहिँ त्यसरी आएको छ है त यो मनी चाहिँ। अब मैले विथड्र गरेँ होइन, त्यो ठाउँबाट विथड्र गरेँ, यदि यो विथड्रलाई लिएर यदि ब्याङ्कले इन्क्वायरी गर्छ, केही कुरो सोध्छ, मलाई यसो यसो सोधो, पैसा कहाँबाट निकालिस् भनेर सोधो भने म तपाईँहरूको लागि अर्को भिडियो बनाउँछु है त। तर कुनै क्वेसनै सोधेन भने अब के सोच मागो यताउता भनेर मैले बनाउने कुरो भएन। तर यदि मैले यो ब्याङ्कमा विथड्र गरेको छु र यदि मलाई यो विथड्र गरेको पैसा कहाँबाट आयो यताउता भनेर सोधो भने के भयो प्रोसेसहरू, त्यो सबै कुरो तपाईँहरूलाई म भन्छु। त्यही भएर त्यो भिडियोहरू मिस गर्नु चाहनु हुँदैन भने चाहिँ यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोको लागि यति नै। मैले यो भिडियोमा तपाईँहरूलाई एक्नेसदेखि रिडोट पेमा र रिडोट पेदेखि इसेवा र ब्याङ्कमा देखाएँ। तपाईँले टाइम हेर्न सक्नुहुन्छ, मैले कुनै पनि टाइम स्किप गरेको छुइनँ। अहिले 10:17 भइरहेको छ। मैले भिडियो सुरु गर्दाखेरि त लगभग 9:55 समथिङ भएको थियो। त्यही भएर जे छ क्लियर छ, मैले कुनै कुरो लुकाएको छुइनँ, सबै कुरो तपाईँहरूलाई मैले देखाइरहेको छु। त्यही भएर यदि यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक चाहिँ तपाईँले थिच्नै पर्ने हुन्छ है त।